LIC Nepal presents
सदगमय।
Title sponsor LIC Nepal.
LIC नेपालको धनवृष्टि योजना। LIC Nepal.
Internet partner Dish Home Fibernet.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Noodles partner Current Hot and Spicy. Banking partner NIC Asia. Associate sponsor Nepal Telecom, राष्ट्रको सञ्चार। नेबिको, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क। नेपाल बीमा प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण, जीवन बीमक सङ्घ, धुलिखेल नगरपालिका, प्रदेश खेलकुद विकास परिषद, बागमती प्रदेश, नेपाल बीमक सङ्घ, राष्ट्रिय खेलकुद परिषद नेपाल। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। Marketed by Sanskriti Advertising Private Limited. Production collaboration Flicker Arts. Production and broadcast AP1 HD. YouTube partner Media Hub. LIC Nepal presents
सदगमय।
योगक्षेमम वहाम्यहम, अर्थात् तपाईँको आपद विपदमा सहयोग गर्नु नि हाम्रो धर्म हो। नमस्कार, सद्गमयको निर्जीवन बिमा सम्बन्धी यो विशेष एपिसोडमा स्वागत छ। अप्रत्याशित चुनौतीहरू विरुद्ध हामीलाई सुरक्षित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने क्षेत्र गैर जीवन बिमाको संसारमा आज हामी प्रवेश गर्दैछौँ। हामी मानवलाई आवश्यक पर्ने हरेक भौतिक वस्तु नाशवान छन्। हाम्रो जानकारी अनुसार ती भौतिक सम्पत्तिहरूका म्याद सकिनु वा तोकिएको समयपछि प्रयोगमा नरहनु जति सामान्य हामीलाई लाग्छ, त्यति नै असामान्य एवं असहज हामीलाई त्यति बेला हुन्छ जब अचानक कुनै कारणवश तिनीहरू नोक्सान भइदिन्छन्। यहीँनिर महत्त्वपूर्ण भूमिका रहन्छ निर्जीवन बिमाको। विपदको अनुमान र आकलन गर्न नसकिएकै कारण भौतिक सम्पत्तिको बिमा गर्ने गरिन्छ। वास्तवमा विपदको क्षतिबाट राहत दिने भनेकै बिमाले हो। कस्तो छ त नेपालमा निर्जीवन बिमाको अवस्था, यसको महत्त्व, उपलब्धि र यसले बेहोर्नु परेका समस्या तथा यसकै कारणले बिमितले बेहोर्नु परेका सुविधा वा कठिनाई यदि केही छन् भने ती के के हुन सक्छन् र कसरी सम्बोधन हुन सक्छन्, यिनै पेरिफेरीमा आजको सद्गमय केन्द्रित रहनेछ। निर्जीवन बिमा उद्योगका विभिन्न पक्षका विज्ञहरू आज प्यानलिस्टका रूपमा उपस्थित हुनुहुनेछ। बीमा प्राधिकरणका कार्यकारी निर्देशक राजु रमण पौडेल, शिखर इन्सुरेन्सका सिइओ दीप पाण्डे, कानुनविद सुदर्शन गिरी, त्यसै गरी बीमा सर्वेयर सङ्घका अध्यक्ष मोहन पुरुष ढकाल। हाम्रा चारैजना प्यानलिस्टहरूलाई स्वागत छ। राजु सर, यो नन लाइफ इन्सुरेन्सको सिंहावलोकन या अहिलेको यसको करेन्ट अवस्था के हो, यही कुराबाटै आजको कुरा थालौँ जस्तो लाग्यो मलाई। यसको सिङ्गो सिंहावलोकन गर्नुपर्दा नन लाइफ इन्सुरेन्सको के छ अवस्था?
पहिलो कुरो प्रश्नलाई धन्यवाद। अहिलेको नन लाइफको परिस्थिति हेर्दाखेरि हामी जस्तो चाहिँ निर्जीवन बिमामा के छ भने यसको जीवन बिमाकै इतिहास हेर्दाखेरि 70 वर्षको यसको इतिहास हामी हेर्छौँ। जुन 70 वर्षको इतिहासमा यसले विभिन्न आफआफ्ना चरणमा आफआफ्ना चाहिँ चरणहरू पार गर्दै आएको छ। बिमामा आफआफ्नो चरणहरू पार गर्दै आएको त्यो परिस्थितिलाई निकाल्दै जाँदा पछिल्लो उदारीकरण, आर्थिक उदारीकरणको जुन अवस्था थियो त्यो अवस्थामा हाम्रा बिमा कम्पनीहरू हाम्रो बजारमा हामीले जुन उदारीकरण आइसकेपछि केही चाहिँ लिबरलाइज भइसकेपछि बिमा कम्पनीहरू खोल्दै गए र केही बिमा कम्पनीहरूको त्यसपछिको आफ्नो व्यवसायलाई चाहिँ अलिकति अगाडि बढ्दै गयो र क्रमशः चाहिँ यसले चाहिँ अलिकति गति पनि लियो। गति लिइसकेपछि यो पछिल्लो चरणमा हेर्दाखेरि हाम्रो आर्थिक जुन देशको जिडिपीमा यसले चाहिँ करिब करिब 3-2% चाहिँ यसले चाहिँ आफ्नो उसलाई अगाडि बढाएको छ। तर पनि जुन हामी जति जति तल्लो तहसम्म जान सक्छौँ त्यति तल्लोसम्म हामी त्यति पुग्न सकेको पनि छैन। तर पनि यसले चाहिँ आफ्नो गतिलाई चाहिँ अगाडि लिएर गएको छ। सबभन्दा पहिला कुरो तल्लो तहमा जानका लागि स्थानीय सरकार, तीन तहको सरकार छ। जुन तीन तहको सरकार मध्येमा हामीले पहिलो कुरो मुख्य सङ्घको सरकार, त्यसपछि प्रादेशिक सरकार र स्थानीय सरकारलाई चाहिँ हामीले बिमाका कुराहरूलाई, सचेतनाका कुराहरूलाई पनि अगाडि लिएर अगाडि गएका छौँ र हाम्रा बिमा कम्पनीहरूलाई त्यहाँसम्म जानको लागि हामीले उद्यत गरिरहेका छौँ र निर्देशन पनि गरिरहेका छौँ र बिमा कम्पनीहरू पनि त्यहाँ जानका लागि उनले आफ्नो डिमान्डअनुसार डिमान्ड अनुसार उनीहरूको आफ्नो आफ्नो बिमा लेखहरू तिनीहरू लिएर उनीहरू आफ्नो क्षेत्रमा गएका छन्। र अहिले चाहिँ बिमा भनेको मैले अहिले भनिसकेको छु विश्वास हो। त्यो विश्वास जित्नको लागि हाम्रा बिमा कम्पनीहरूले आफ्ना तल्लो तहसम्म पनि आफ्ना सेवालाई प्रदायलाई चाहिँ अगाडि बढाएका छन्।
दीप सर, मानव जीवनमै यो जनताका हरेक गतिविधिमा बिमाको महत्त्वपूर्ण भूमिका रहन्छ नै, त्यो कुरा हामीले स्थापित गर्नु जरुरी पनि छ, तर यो निर्जीव बिमा उद्योगमा, कल कारखानामा या हरेक ठाउँमा यसको महत्त्व चाहिँ जनताले कतिको बुझिरहेछन् या बिमितहरूले कतिको बुझिरहेछन्?
रहनुपर्छ। यसमा अब बिमित भनेपछि त ऊ बिमाको दायरामा आइसक्यो। आजको दिनमा हाम्रो तपाईँले बिमाको ऊ हेर्नुभयो भने, इतिहासै हेर्नुभयो भने it has always been a forced market के आफूलाई नपरिकन बिमा गर्ने बानी छैन। पहिला हिस्ट्री हेर्ने हो भने नेपाल इन्सुरेन्स आयो, नेपाल बिमा, नेपाल ब्याङ्कको एउटा सब्सिडियरी मालचालन तथा ढुवानी कम्पनीलाई बिमामा लग्यो, त्यताबाट भयो। ब्याङ्कको रिक्वायरमेन्ट अनुसार बिमा बढ्दै गयो। पहिला ब्याङ्कमा को कुनै धितो राखिएको छ, धितोको होइन सुरक्षणको लागि बिमा गरियो। त्यसपछि बिस्तारै बढ्दै गयो। त्यसपछि इन्सर्जेन्सी पिरियड आयो। इन्सर्जेन्सी पिरियडमा मान्छेलाई डर, एक किसिमले डर त्रासले गर्दा अलिकति बिमा बढेको देखिन्छ। त्यसपछि फोर्स्ड मार्केट मैले जुन भने नि, त्यसपछि तेस्रो पक्ष बिमा, जब हाम्रो हाइवेहरूमा दुर्घटना हुन थाल्यो र दुर्घटना भएपछि एक दिन दुई दिनसम्म पनि यातायात बन्द हुने, गाडी नचल्ने अवस्था भएपछि तात्कालीन मन्त्रीज्यू होइन सुरेन्द्र पाण्डेज्यूले बजेट वक्तव्य मार्फत तेस्रो पक्ष बिमा जब अनिवार्य गर्नु, बिमाको दायरा त्यसै बढ्यो कि। त्यसपछि कृषि जहाँ चाहिँ नि अनुदान दियो कृषि बिमा, त्यताबाट बढ्यो। अलिकति बिमा बढेको चाहिँ नि अर्थक्वेक पछि पनि हो कि।
यस सम्बन्धी एक रिपोर्ट।
LIC Nepal presents.
सदगमय।
आजको भौतिकवादी दुनियाँमा जीवन सहज सरल बनाउन घर, सवारी साधन, उद्योग, व्यापार अनि व्यवसाय चाहिन्छ र ती सबैको सुरक्षाका लागि बीमा आवश्यक हुन्छ। बीमाले यी सबैमा हुने कुनै पनि हानि नोक्सानीको क्षतिपूर्ति गरिदिन्छ। थोरै मात्र प्रिमियम तिरेर आफ्नो बहुमूल्य सम्पत्ति सुरक्षण गर्न बीमा एक लाभदायी बाटो हो। सदगमयको आजको एपिसोड यसै विषयमा केन्द्रित हुनेछ। दैवी प्रकोप, महामारी, द्वन्द्व, चोरी, जलवायु परिवर्तन, भूकम्प जस्ता कारणहरूबाट मानवीय एवं भौतिक सम्पत्ति क्षति हुँदै गएको छ। विपदको अनुमान र त्यसबाट हुने नोक्सानी आकलन गर्न सकिँदैन। यसैबाट जोगिन सम्पत्तिको बीमा गर्ने गरिन्छ। विपदको क्षतिमा राहत पुर्याउने माध्यम नै बीमा हो, तर यसबारेको बुझाइमा अझै कमी देखिन्छ। तर पनि चिनजान र करकाप बानै भए पनि सवारी साधन, सम्पत्ति, सामुद्रिक तथा पारवहन, ठेकेदारी तथा इन्जिनियरिङ, स्वास्थ्य तथा औषधोपचार, बाली तथा पशुपन्छी, दुर्घटना र ब्याङ्क क्षतिपूर्ति बीमा लेख जारी भइरहेका छन्। तर यस्ता क्षतिको मूल्याङ्कन गर्दा पुनर्बिमा कम्पनी र नेपाल सरकारले पनि जोखिम व्यवस्थापनमा कुनै खास नीति अवलम्बन नगरी बीमा दर निर्धारण गरेको पाइन्छ। खोलाको डिलमा बनेको घरको बनावट र सम्म मैदानमा बनेको घरको वर्गीकरण गर्ने प्रावधान एउटै छ। बाटो, उद्योग, पुल तथा स्टकको प्रकृति, स्टक रहेको स्थान, बीमामा उच्च जोखिम तथा भविष्यमा आउन सक्ने जोखिमको कारणबाट आर्थिक नोक्सानीका बारेमा आवश्यक मूल्याङ्कन नगरी कम्पनीका जोखिम मूल्याङ्कनकर्ता तथा बजार विभागका कर्मचारीहरूले बीमा लेख जारी गर्ने गरेको पाइन्छ। नेपालका बीमा बजारमा दक्ष, नैतिक तथा पारदर्शी जनशक्तिको पनि अभाव छ। बीमा सम्बन्धी अध्ययन, अनुसन्धान तथा शैक्षिक सामग्री निकै कम छन्, जसका कारण नागरिकमा बीमाको औचित्य र यसको उपादेयताबारे स्पष्ट पार्न सकिएको छैन। नेपालमा बीमा बजार ओह्रालो लाग्नुको प्रमुख कारणमध्येको यो एक हो। मुलुकमा सञ्चालित निर्जीवन बीमा कम्पनीहरूको घेरा सङ्कुचित हुँदै गएको छ। गत कार्तिकमा 2 अर्ब 28 करोड रुपैयाँ हाराहारी मात्र निर्जीवन बीमा कम्पनीहरूले आर्जन गरेका छन्। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा सङ्कलित बीमा शुल्कभन्दा 23 करोड 12 लाख 68 हजार रुपैयाँ कम देखिएको छ। यसलाई माथि उकास्न कम्पनीहरूले नागरिकमा विश्वास बढाउन प्रयास गर्नुपर्ने देखिन्छ। चालु आर्थिक वर्षकै असोजको तुलनामा 1 अर्ब 7 करोड रुपैयाँ अर्थात् 32.01% कम हो।
असोज महिनामा निर्जीवन बीमा कम्पनीहरूले 3 अर्ब 36 करोड 6 लाख रुपैयाँ बीमा शुल्क सङ्कलन गरेका थिए। कार्तिकमा बीमाङ्क रकम 5 खर्ब 48 अर्ब 89 करोड 60 लाख रुपैयाँ छ, जुन अघिल्लो महिनाको तुलनामा झण्डै 4 खर्बले कम छ। यो गिरावट आर्थिक मन्दीका कारण हो वा अरू केही, खोजी गर्ने चुनौती पनि निर्जीवन बीमा कम्पनीहरूमा थपिएको छ। हाल नेपाल स्टक एक्सचेन्जमा सञ्चालित निर्जीवन बीमा कम्पनीहरूमध्ये Neko insurance, Shikhar insurance, Himalayan general insurance र प्रभु इन्सुरेन्सले बीमा समितिले तोकेको 1 अर्ब पुँजीको लक्ष्य हासिल गरेका छन्। अरू 11 इन्सुरेन्स कम्पनीहरू भने पुँजी वृद्धिको क्रममा छन्। निर्जीवन बीमा निश्चित अवधिका लागि बीमक र बीमितका बीच गरिने करार हो। यसबाट सम्पत्तिको हानि नोक्सानी र दायित्वको जोखिमबाट मुक्त हुन सकिन्छ। निर्जीवन शब्दले सम्पत्ति र दायित्व सम्बन्धी विषय बोध गराए तापनि यसले मानव जीवनको केही अंशलाई समेटेको हुन्छ। सामान्यतया चल अचल सम्पत्ति जस्तै घर, उद्योग, कल कारखाना, सवारी साधन आदिको गरिने बीमा निर्जीवन बीमा हो। यस्तो बीमा अन्तर्गत दुर्घटना, औषधि उपचार खर्च, तेस्रो पक्ष दायित्व, उत्पादन दायित्व, विदेश यात्रामा पर्ने जोखिम लगायतको बीमा हुन्छ।
मोहन पुरुष सर, तपाईँ क्षति भएका मालवस्तुहरूको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ? तपाईँहरूले मूल्याङ्कन गरेपछि सरहरूले पैसा दिने हो?
मूल्याङ्कन त हामीलाई प्राधिकरणले दिएको जुन चाहिँ गाइडलाइनहरू छ नि, डिप्रिसिएसन पोलिसी छ त्यसमा होइन, सम इन्स्योर्ड उहाँहरूले डिक्लेयर गरेर राखेको हुन्छ। यो दुईवटा कुरालाई हेरेर प्लस अर्को त्यो मेन्टेनेबल हुन्छ कि हुँदैन, एक्सिडेन्ट पनि अथवा घटना पनि अथवा क्षति पनि त्यो जेन्युन छ भनेदेखि चाहिँ हामीले हिसाब गरेर पठाइदिनुपर्छ र इन्सुरेन्स कम्पनीले जेन्युनिटी दिन्छ। यदि त्यो अनजेन्युन रहेछ कुनै कारणले, त्यसको एक्सप्लेनेसन गरौँला, भएछ भनेदेखि पनि हामीले एसेसमेन्ट चाहिँ गर्नुपर्छ। त्यो चाहिँ टर्म कन्डिसन हुन्छ, पोलिसीको टर्म कन्डिसनमा आधारित भएर अनि उहाँहरूले दिनुहुन्छ।
यो चाहिँ निकै झन्झटिलो पनि छ यो सर्वेयरहरूको चाहिँ नि सँग काम लिनका लागि, सर्वे गराउन एक्सिडेन्ट भयो या केही भयो भने भन्ने पनि भनाइ छ होइन। डाइरेक्ट पनि त्यही भएर इन्सुरेन्स कम्पनीहरूले डाइरेक्ट आफ्ना एजेन्ट, आफ्नो एजेन्ट मार्फत या आफ्नो कम्पनी मार्फत डाइरेक्ट पनि क्षतिपूर्ति दिन त मिल्छ नि क्यार। सरहरूसँग फेरि म आएर अहिले कुरा गर्छु, तर यसलाई अझै सहज बनाउने कुरा चाहिँ के छ यसमा चाहिँ तपाईँहरूले के सोचिरहनु भएको छ? छिटोभन्दा छिटो बिमाकरले चाहिँ नि त्यो रकम चाहिँ प्राप्त गराउनु।
ठिक छ, म तपाईँको यो प्रश्नको म हिजो आज र भोलिको प्र्याक्टिस म तिनटैलाई कम्पाइल गर्छु र तपाईँलाई बुझाउन चाहन्छु। हिजो कस्तो थियो भने डिपुटेसन गर्थ्यो सर्वेलाई डिपुटेसन गर्थ्यो, सर्वेले टर्म कन्डिसन हेरेर क्लाइन्टलाई बुझाएर बताएर यस्तो हुन्छ कि भ्यालुएटरमा चाहिँ पैसा बढी आउने भावनाले बढी छ प्रपर्टी भन्दा आउने उहाँ त्यहाँ खुसी हुन्छ होइन। हाम्रै साथीहरूले गर्दाखेरि पनि कोही भ्यालुएटर छन्, त्यही भ्यालुएटरले सर्वे पनि गर्छन्। अनि सर्वेमा के छ भने यो काटिन्छ, तपाईँले माग्नुभयो 10, हामीले हिसाब गरेर ल्याउँदाखेरि पऱ्यो 4, अब 6को फरक आयो नि, अथवा 4 दियौँ 6को फरक आयो, 6 दियौँ 4को फरक आयो, अथवा 100% दिने केस पनि छ। तपाईँको 6 महिनाभित्र भयो भनेदेखि 100% हामीले दिन्छौँ तपाईँको। तर त्यसमा पनि के भनेदेखि कतिपय कुराहरू एक्सक्लुजन क्लजहरू छ, त्यो क्लजहरू हामीले बताइदिनु पर्छ, त्यो हटाउनु पर्ने छ। अब रह्यो कुरो चित्त बुझ्ने र नबुझ्ने भन्ने कुरो, यसलाई के भने सुसूकृत गराउनु चाहिँ पर्ने हुन्छ। जस्तो हामीहरूको बिमामा सुरुवात बिमा कहाँबाट हुन्छ त भन्दाखेरि अभिकर्ताबाट हुन्छ, जसले बिजनेस ल्याउनुहुन्छ, अथवा इन्सुरेन्स कम्पनी आफैले डिल गर्नुहुन्छ, अथवा बिमक आफैले के भन्दै डिल गर्छ। यी तिनवटा जुन चाहिँ विङ हो, यी तिनवटा विङले नै बुझ्नु पर्यो, प्रपर्टीलाई 100%मा गर्नु पर्यो पहिलो। दोस्रो के गर्नु पर्यो भने प्रपर्टीको बारेमा टर्म कन्डिसन बुझ्नु पर्यो। सुरुवात त्यहाँबाट गऱ्यो भनेदेखि अहिले एक्जिक्युटिभ डाइरेक्टर साहबले भन्नुभएको जुन चाहिँ हो नि, त्यो ऱ्यापिडली बढ्न सक्छ बिमाको क्षेत्रमा। यो त के भनेदेखि एवेरनेस नभएर अनि त्यसले फलानुको परेको त्यसले पाएन, मैले किन गर्ने भन्ने किसिमको यो सुसुप्त अवस्थामा यो माइन्डसेट भइसकेको छैन हाम्रो।
मैले तपाईँसँग ट्याक्कै चाहेको जवाब झन्झटिलो छैन, तपाईँहरूले झन्झट दिनुहुन्न, मैले हाम्रा दिनुहुन्न।
हामीले झन्झट देख्दैनौँ।
छिटो सर्वेयरले चाहिँ छिटो सर्वे गरेर रिपोर्ट पठाइदिइहाल्छ इन्सुरेन्स कम्पनीलाई।
किनभने हामी चाहिँ ज्योतिष जस्तो हो, यस्तो छिटो भनेको कस्तो, तपाईँले कागज दिनुभएपछि छिटो त्यसको इभिडेन्सहरू त हामीलाई चाहियो होइन। त्यो इभिडेन्सहरू हामीलाई जुटाउनुको लागि बिमाको आफैले खोज्नुपर्ने हो भने ढिलो हुने भयो। एकातिर बिरामीलाई हेर्न जान्छ ऊ, एकातिर आफ्नो प्रपर्टी के भने रिपेयर गर्छ अथवा अर्को खोजी गरे हुन्छ। त्यो बेलामा उसले त्यहाँ दिनु सक्दैन। उसले के भन्न ठान्छ भनेदेखि उसलाई कहाँनिर भ्रम पऱ्यो भने एजेन्ट अथवा अभिकर्ताले के गर्छ त भने सबै व्यवस्था मिलाइदिएर बिमा गरिदिन्छ। अब त्यही प्र्याक्टिस के भने उसले पनि सर्वेले त्यो गरोस् भन्न ठान्छ, त्यो सर्वेले त्यो गर्दैन। अब प्रहरी कहाँ गएर प्रहरी रिपोर्ट लिनु पऱ्यो, अब उसको प्रपर्टीको ओनरसिप कागजहरू लिनु पऱ्यो, त्यो ओनरसिपलाई चलाउनलाई अथराइज छ कि छैन त्यसको भ्यालिड लाइसेन्सहरू लिनु पऱ्यो होइन। अब के भने प्रपर्टीकै कुरा गर्नु भने त्यही ठाउँमा हो कि होइन हेर्नु पऱ्यो। यी सबै कुराहरू इन्भेस्टिगेसन पनि पर्छ त्यहाँ हाम्रो। यो पार्टहरू गर्दाखेरि अलिकति टाइम फ्रेम चाहिँ लाग्छ। अनि उहाँले कागज दिएपछि हामीले 15 दिनको टाइम दिएको छ। प्राधिकरणले हामीलाई अन्तिम कागज पाएपछि 15 दिन भनेको छ। नियममा चाहिँ त्यो खुलेको छैन, सर्वे गरेको 15 दिनमा भनेको छ होइन। जस्तो सर्वे गर्न हामीले इभिडेन्स क्याप्चर गर्छौँ भने फोटोग्राफ लिन्छौँ, त्यो फोटोग्राफ लिएको दिनबाट डे काउन्ट हुन्छ, त्यो जनमानसमा कुरा छ। त्यो होइन, हामीलाई सबै सम्पूर्ण कागज पाएको 15 दिनमा, 15 दिन हामीलाई काम गर्नु पुग्छ।
15 दिनमा तपाईँहरूले रिपोर्ट दिनुहुन्छ।
रिपोर्ट कम्प्लिट गरेर कम्पनीमा हामीले बुझाउँछौँ।
उहाँहरूले रिपोर्ट दिएपछि तपाईँहरूलाई भुक्तानी दिन चाहिँ कति टाइम लाग्छ?
हाम्रो कमिटमेन्ट भनेको 7 दिन हो। कहिलेकाहीँ अब त्यो उहाँहरूले पनि कहिलेकाहीँ कम्प्लिट नहुँदा हो, कम्प्लिट डकुमेन्ट आयो भने 7 दिनभित्र हामीले तिर्दिन राखेको हुन्छ।
7 दिनभित्र तपाईँहरूले भुक्तानी दिनुहुन्छ। मान्छेहरू त के हो भने इन्सुरेन्स गर्यो तर चाहिँ यति झन्झटिलो प्रक्रिया, त्यो पुलिस रिपोर्ट बना, के गर के गर, झन्झटिलो हुँदै हुँदै बिचैमा हामीले छोड्नु पर्यो भनेर उहाँले चाहिँ नि यति झन्झटिलो प्रक्रिया बिहोर्नु पर्यो कि बाटैमा मैले चाहिँ नि यो पैसा दावै गर्न छोडेँ भनेपछि झन्झटिलो छ प्रक्रिया।
तपाईँले यसरी हेर्नुहोस् न, तपाईँले 14वटा अघि 20वटा कम्पनीबाट 14वटा कम्पनी आयो। मैले भने नि मैले आजभन्दा 20 वर्ष अगाडि 19 वर्ष अगाडि 265 करोडको बिमाको बजार आज 4200 करोड भइसक्यो, हामी 5000 करोड भएको छौँ होइन। म सबभन्दा कान्छो मध्येको एउटा कम्पनी, म आज लिडिङ कम्पनीको रूपमा आफूलाई स्थापना गरेर अगाडि बढिरहेको छु भने झन्झटिलो नबनाएर नै विश्वासको वातावरण बनाएर नै अगाडि बढिरह होला नि त होइन।
ट्रस्ट भयो भने झन्झट घट्छ।
डेफिनेटली अघि राजु सरले भन्नुभयो नि, जब मैले विश्वासको वातावरण बनाउँछु नि तब मेरो व्यापार बढ्छ। र विश्वासको वातावरण कहाँबाट बढ्छ भने मैले त एउटा प्रमिस गरेको हुन्छु होइन, एउटा कागज बेचेको हुन्छु, कागजमा एउटा खालि के छ त भन्दाखेरि मेरो प्रमिस हो। मैले तिरेँ मेरो व्यवसाय बढ्छ, मैले तिरिनँ मेरो व्यवसाय जुन वेबाट बढ्नुपर्ने हो बढ्दैन, नेगेटिभ पनि जान सक्छ। त्यसले गर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट कुरो नीति नियम छ, केस टु केस फरक हुन्छ नै। हेर्नुहोस्, आज तपाईँको एउटा गाडीको सिसा फुट्नु र तुरुन्त तिर्नु एउटा हुन्छ भने त्यो गाडी काहीँ गएर चोरी भएर त्यसमा चोरी भएपछि आगो लगाएर तिर्नुपर्ने हुँदाखेरि धेरै प्रोसेस लाग्नुपर्छ कि इन्भेस्टिगेसन गर्नुपर्छ। उहाँले भन्नुभयो नि, पहिला त पाउनै पर्यो, कहाँ छ लोकेटै गर्नु पर्यो, त्यसपछि त्यस्तो केसमा ढिलो हुनसक्छ। यति नै दिनमा तपाईँले दिन सक्छु भन्ने कुरा हुँदैन। तर मैले केसमा आजको आजतिर केसहरू पनि छ। मैले रिइन्स्टेटमेन्ट पोलिसी भन्छौँ हामी, जहाँ चाहिँ नि दुर्घटना भयो त्यसपछि उसले बनाउन थाल्छ क्या, बनाउने पोलिसी हुन्छ जहाँ डेप्रिसिएसन हुँदैन, किन उसले त बिमाबाट फाइदा लिएर खोज्छ जुनै पनि क्लाइन्टले होइन। बिमाको म्याक्सिमम् बेनिफिट लिने हो भने हामी रिइन्स्टेटमेन्ट पोलिसी बेच्छौँ, त्यसमा उसले बनाउँदै जान्छ, हामी पैसा तिर्दै जान्छौँ र लास्टमा बनेपछि त्यस्तो बेला 4 महिना 4 वर्ष पनि लागेका केसेसहरू नभए होइन। तर होइन, हामीले हाम्रो इन्सुरेन्स इन्डस्ट्रीमा मेरो अनुभव आज 30 वर्षको अनुभव तपाईँले सोध्नुहुन्छ भने हाम्रो सबभन्दा ठुलो टेस्ट भनेको अर्थक्वेक हो। जब 72 सालको दुर्घटना अर्थक्वेक आयो होइन, त्यो बेला हामीले तिर्या
त्यो विनाशकारी भूकम्पको बेलामा पनि तपाईँहरूले सबै दाबी दिनुभयो।
हो, सबै दाबी तिरिएको छ, तिरिएको छ, जसरी बिमा भएको छ तिरिएको छ। मैले 14 दिनदेखि बिमाको दाबी तिर्न उ गरेको हो, मलाई 1.5 वर्ष लाग्यो, मैले सबै दाबी तिरेको छु।
म गिरिजीसँग आउँछु। गिरिजी, वकिल साहब, यो निर्जीव बिमाका कानुनी झन्झटहरू छन् नि, यो चाहिँ के देख्नुहुन्छ? कस्ता कानुनी विषयहरू उठान गर्दा चाहिँ अझै मान्छेलाई चाहिँ सहज हुन्छ या बिमाको हकमा चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद रमेशजी यो अवसरको लागि। समग्र बिमाकै बारे चर्चा गरौँ, निर्जीवन बिमा मात्रै होइन, जीवन बिमाको पनि यसमा छ। साबिकमा 2049 बिमा ऐन 2049लाई प्रतिस्थापन गर्दै बिमा ऐन 2079 आएको छ। यो ऐनले चाहिँ के गरेको छ भने बिमा प्राधिकरणलाई सशक्त बनाएको छ।
पहिला बिमा प्राधिकरणले चाहेर पनि कतिपय दुरुपयोग भएको मिसम्यानेजमेन्टमा कारवाही गर्न सक्दैन थियो, थोरै रकम मात्रै गर्न सक्थ्यो भने अहिले चाहिँ प्राधिकरणलाई एउटा सशक्त रूपमा यसले उभ्याएको छ एउटा। दोस्रो, बिमा कम्पनीहरूलाई पनि गल्ती गर्यो भने कुनै पनि बाटोबाट गुन्जाइस छैन है भन्ने त्यस बिमा कम्पनीहरूलाई पनि अङ्कुश लगाउन खोजेको छ। त्यसै गरी अभिकर्ताहरू जो जीवन बिमा गराउनुहुन्छ निर्जीवनको केसमा पनि उहाँहरूलाई पनि गल्ती गर्दा छुट छैन। समग्रमा बिमा बजारलाई चाहिँ एउटा नियमन गर्ने हिसाबले मात्रै नभएर एउटा डेभलपमेन्ट विकास गर्ने हिसाबले र बिमा कम्पनीहरूमा कहीँ समस्या आइराख्दाखेरि समस्याग्रस्त बिमा घोषणा गरेर होइन त्यसलाई सुधारात्मक एक्सनमा लैजानेदेखि लिएर धेरै कुराहरू धेरै प्रावधानहरू समेटेर बिमा ऐन आएको छ अहिले। यसले प्राधिकरणलाई सशक्त नै बनाएको छ अहिलेको परिप्रेक्ष्यमा। ठ्याक्कै यहाँले सोध्नुभएको कुरो चाहिँ कानुनी झन्झटको कुरो गर्नुभयो। बिमा प्राधिकरण बिमा नियमन गर्ने, बिमा विकास गर्ने मात्रै नभएर बिमा क्षेत्रको लागि पहिलो अदालत नै हो। जति पनि गुनासाहरू छन् हाम्रो कानुनले बिमा प्राधिकरणलाई यो अधिकार दिएको छ। सुरुवाती सुनवाई भनौँ, सुरुवाती मुद्दाको ट्रायल त्यहीँ नै हुन्छ। मुद्दा परेकोहरूकोमा त्यसमा हेऱ्यो भने मलाई लाग्छ कि लगभग 98% चाहिँ निर्जीवन बिमाकै मुद्दाहरू परेको हुन्छ भने 1-2% मात्रै जीवन बिमाको केसमा परेको छ। यो अलिकति डाटालाई हेर्ने हो भने किन यहाँ अब धेरै चिज छ कि यसमा अब क्षतिको मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। क्षतिको मूल्याङ्कन गर्नको लागि सर्वेयरहरू खटिनुहुन्छ, उहाँहरूले इन्डिपेन्डेन्टली के गर्नुहुन्छ, मूल्याङ्कन गरेर क्षतिको मूल्याङ्कन दिनुहुन्छ, त्यस पछाडि सम्बन्धित बिमा कम्पनीले भुक्तानी गर्ने। अब लिनेले बढी लिन खोज्छ, दिनेले सकेसम्म कम दिन खोज्छ। किन भन्दा बिमा पनि एउटा आश्वासनको व्यवसाय हो। ठ्याक्कै बिमा कम्पनीले त आँखाले देखेको हुँदैन, हरेक कुरो थाहा हुँदैन, कागजमै विश्वास गर्ने हो। अघि मैले भने जस्तो दुरुपयोग नहोस् भन्नको लागि सरले, दिप सरले पनि भनिसक्नुभयो, त्यसले गर्दाखेरि अलिकति समय लाग्ने हो कि यो प्राविधिक पाटोलाई चाहिँ बुझ्नु जरुरी छ। किन भन्दाखेरि दाबी त जसरी पनि आउँछ नि, सजिलै त्यसलाई पत्याइहाल्ने पनि अवस्था हुँदैन। थ्रोली सेट गरिएको नियमलाई त फलो गर्नै पर्यो। त्यो सिलसिलामा केस टु केस जाँदाखेरि मैले भनिहालेँ है, मैले देखेको पनि छु, जस्तै दिप सरले पनि यसमा पोइन्ट आउट गरिसक्नुभयो, कुनै कुनै केसेसहरू तुरुन्तै पनि सल्भ हुन्छ, सबै कुराहरू कागजपत्र भइहालेको छ भने कतिपय केसेसहरूमा टाइम लाग्छ, केस स्पेसिफिक हुन्छ भनौँ।
सरहरूतिरै फेरि जोडिन चाहन्छु। यो चाहिँ नि क्षतिको निष्पक्ष मूल्याङ्कन सुनिश्चित हुन सक्ने अवस्था कस्तो पाउनुहुन्छ अहिले हाम्रो देशमा? यो विषय कतिको विवादमा छ? अहिले वकिल साहबले भन्नुभयो सबैभन्दा ज्यादा मुद्दा चाहिँ नन लाइफमै पर्छन् भनेर भन्नुभयो। यस आधारमा मैले तपाईँलाई कस्तो पाउनुहुन्छ भनेर सोधेँ।
अब यो सरस्वती हेर्दाखेरि वास्तवमा बिमाको हेर्दाखेरि क्षतिको मूल्याङ्कन गर्ने, जहाँ क्षति हुन्छ त्यो पछि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो मूल्याङ्कन गर्ने अहिले हाम्रो वकिल साहब पनि भनिसक्नु भएको छ, मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ता सर्वेयर हो, सर्वेयर नै हो सबभन्दा ठुलो कुरो। र अर्को एउटा कुरो हामीले हेर्दै जाँदाखेरि बिमा ऐनले के भनेको छ भने 15 दिनभित्र सर्वे गरेको हुन्छ, त्यो सर्वे गरेको प्रतिवेदनको 35 दिनभित्र चाहिँ बिमा दाबी फर्चोट गर्नुपर्छ भनेको छ। एक अलि त्यो व्यवहारिक नभए हुनाले हामीले के भनेको थियौँ भने सर्वेयरहरूको एसोसिएसनमा पनि हामीले के भनेको भने तपाईँहरूले सर्वे प्रतिवेदन, प्रारम्भिक सर्वे प्रतिवेदन तपाईँहरूले जाने बित्तिकै बुझाउनुहोस्। प्रारम्भिक प्रतिवेदन बुझाइसकेपछि र तपाईँहरूको उसमा आइसकेपछि तपाईँहरूले सर्वे नराख्नुहोस्, छिटोभन्दा छिटो तपाईँहरूले सर्वे प्रतिवेदन बुझाउनुहोस्। सर्वे प्रतिवेदन बुझाइसकेपछि बिमा दाबी फर्चोटमा अगाडि बढ्छ भनेर हामीले बारम्बार भनिरहेका छौँ पनि छौँ। र यसलाई कसरी सरलीकरण गर्ने, के गर्ने भन्ने त अब पहिलो कुरो सर्वेयरले पनि हामीले सर्वेयरलाई के भनेको छौँ भने एउटा सर्वेयरलाई 5वटा मात्रै सर्वे गर्न दिएका छौँ र संस्थाको रूपमा 10वटा सर्वे गर्न दिएका छौँ। त्यो छिटो हुन्छ भनेर हाम्रो बिमा कम्पनीलाई हामीले निर्देशन दिएका छौँ। त्यो निर्देशन अन्तर्गत रहेर पनि हाम्रो सर्वेयरहरूले जुन काम गरिरहेका छन्, अगाडि बढेका छन्, कुनै कुराहरू त अलिकति अप्ठ्यारा परिस्थिति पनि देखा पर्न सक्छन्, जुन त्यति व्यवहारिक पनि देखिँदैन। अब उसको पहिलो किनभने घटना घटिसकेपछि पहिलो घटनामा पहिलो मलमपट्टि लाउने भनेको सर्वेयर नै हो। सर्वेयर त्यहाँ पुग्नुपर्छ, त्यो ठाउँमा पुग्दाखेरि सर्वेयर त्यहाँ गएर आफ्नो सबै कुराहरू हेर्नुपर्छ। त्यो कारणले गर्दाखेरि ऊ पहिले पुग्ने भएको हुनाले घटनाको प्रत्यक्षदर्शीको रूपमा हामीले सर्वेयरलाई पनि लिनुपर्छ र उहाँहरूले सबै काम आफ्ना कागजपत्रहरू लिइसकेपछि उनीहरूलाई आफ्नो कागजपत्र आइसकेपछि उसले 15 दिनभित्र उसले प्रारम्भिक सर्वे दिनु पऱ्यो। प्रारम्भिक प्रतिवेदन गइसकेपछि अनि बिमा कम्पनीसँग उहाँहरूले अरू कामहरू गरिसकेर अगाडि बढाइसकेपछि अब थप कागजात चाहियो भने बिमा कम्पनीसँग उहाँहरूले माग्नुहुन्छ। मागिसकेपछि त्यसको 35 दिनभित्र, अब अन्तिम प्रतिवेदन दिएको 35 दिनभित्र यो चाहिँ दाबी फर्चोट गर्नुपर्ने छ भनेर त्यहाँ स्पष्ट लेखाएको छ।
त्यो स्पष्ट लेखेको हुनाले त्यतातिर छ। अब हामी कहाँ हेर्दाखेरि सरसर्ती होइन, त्यही भन्दैछु, त्यो लेखिए तापनि हामी कहाँ हाम्रो व्यवहारमा त्यति देखिएको छैन।
त्यो लेखे पनि 4 वर्षसम्म पनि लागेको कथा भन्नु पनि उहाँले त
हामीले हाम्रो स्थलगत निरीक्षणले पनि देखाएको छ, कुनै कुनै सर्वेहरूको 162 दिन 165 त्यस्ता त्यस्ता पेन्डिङ पनि आएको छ। हामीले के भनेको छौँ भने यस्तो पेन्डिङ नहोस् भनेर हामीले बिमा कम्पनीलाई निर्देशन पनि दिइसकेको छौँ सर्वेहरूलाई। त्यही भएर मैले ऐन भनिसकेको छु, एउटा सर्वेहरूलाई व्यक्तिगत रूपमा गर्ने भने 5वटा, संस्थागत रूपमा गर्ने भने 10वटा भन्दा दिन पाइँदैन भनेर हामीले निर्देशन दिइसकेको छौँ। अब रह्यो के भने वास्तवमा भन्यो भने बिमा सेवामा सबभन्दा छिटो छरितो रूपमा जुन बिमा दाबी फर्चो जसरी गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ, त्यो हामीले सरलीकरण गरेको खण्डमा बिमा कम्पनीहरूलाई हामीले बारम्बार, मैले त बारम्बार भन्ने गरेको छु, बिमा कम्पनीहरूले आफ्नो मार्केटिङ पनि गर्नुपर्ने, उसले विश्वास जित्नु पऱ्यो क्या। त्यो विश्वास जित्नको लागि हाम्रो अथक प्रयास पनि रहन्छ र बिमा कम्पनीहरूले पनि छिटोभन्दा छिटो यसलाई अगाडि लानुपर्छ। र सबभन्दा पहिलो कुरो यो बिमाको कुरालाई मैले अहिले भनिसकेको छु, बिमाको कुरालाई चाहिँ सरकारले पनि बुझ्नुपर्छ क्या,
सरकारलाई पनि बिमा बुझाउनु पर्यो। अब त्यसो
बुझाउनु पर्छ, सरकारलाई पनि बुझाउनु पर्छ, सरकारलाई पनि बिमाको कुराहरू बुझाउनु पर्छ। सरकारले बुझेको खण्डमा सबै, सरकार त बाउ हो नि त, पिताजी हो नि त, उसले बुझेको खण्डमा अरूले पनि सरकारले पनि बुझ्छन् भन्ने मलाई लाग्छ।
जस्तो राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूको नियमन गर्छ, जसरी तपाईँहरू बिमा कम्पनीहरूको नियमन गर्नुहुन्छ, राष्ट्र ब्याङ्क जति दर्बिलो छ या सबैको निक्षेपको सुरक्षा गरिदिनेदेखि ब्याङ्कको हक अधिकारको कुरादेखि लिएर जसरी अथोरिटी उसले प्रयोग गरिरहेको छ र सबैको ट्रस्ट छ, प्राधिकरणमा चाहिँ अझै त्यो विकास भइ नसक्या हो।
मैले पनि भनिरहेको छु, बिमा ऐन 2079ले यसलाई चाहिँ अलिकति यो बिमालाई चाहिँ आफ्नो बिमा कम्पनीहरूलाई जुन अगाडि लानका लागि बिमा दाबी फर्चो सम्बन्धमा हामीले यो सम्बन्धमा हामीले नियमावली पनि अहिले तयार गरेका छौँ। नियमावली अब सरकारमा गएको छ, त्यो नियमावली आइसकेपछि र हामीलाई के अधिकार दिएको छ भने निर्देशन बनाउने अधिकार, निर्देशिका बनाउने अधिकार त त्यहाँ छँदैछ, ऐनमा पनि छँदैछ। त्यो ऐनले दिएपछि हामीले दाबी फर्चो सम्बन्धमा त हामी अलिक अझ सरल, अझ कसरी सरल गर्न सकिन्छ त्योतर्फ हामी जाँदैछौँ। त्योतर्फ गएर हामीले होमवर्क पनि गर्छौँ। र हाम्रो बिमा ऐनले के तोकिदिएको छ भने अहिले सानो सानो दाबीको कुराहरू पनि गरेको छ। हामीले तोकिदिएको पनि छौँ, 3 लाखसम्मको दाबी बिमा कम्पनीहरूले आफैले त्यो मोफसलबाट जुन बिमा उठाउनुहुन्छ मोफसलबाट पनि तपाईँहरूले फर्चोट गर्नुहोस्। र यो कृषिका दाबीहरू जुन 50-60 हजारका दाबीहरू जुन रहेका छन् त्यस्ता दाबीहरूलाई चाहिँ छिटोभन्दा छिटो गर्नलाई हामीले 50,000को सम्मलाई सानो दाबी भनेका छौँ र त्यो तपाईँहरूले शाखाबाट नै तपाईँहरूले दाबी फर्चोट गर्नुहोस् भनेर हामीले बिमा कम्पनीहरूलाई निर्देशन पनि दिइसकेका छौँ। र हामी कहाँ आउने प्रायः जसो अहिले तपाईँले जुन क्वेसन आउँछ, हामी कहाँ आउने दाबीहरू प्रायः जसो जीवनभन्दा निर्जीवन बिमाकै दाबीहरू बढी आउँछ, त्यो त्यस्ता दाबीहरू छन्। त्यसमा पनि विशेष गरेर सम्पत्ति र मोटरको दाबीहरू धेरै धेरै पर्छ, धेरै छ। अब त्यो अब अरू यो भौतिक पूर्वाधारहरूका दाबीहरू त अलिकति कमै छन् हामी कहाँ आउने। हामी कहाँ आउने दाबीभन्दा पनि बिमा कम्पनीहरूमा बिमा कम्पनीहरूले आफैले सेटल गर्ने दाबीहरू त धेरै छन्, त्यहाँ पनि थुप्रेका छन्
यसमा राजु सर, यो निष्पक्ष मूल्याङ्कन हुन्छ नि, त्यसमा चाहिँ दावा गर्न आउनेहरूको निष्पक्ष मूल्याङ्कन चाहिँ कस्तो पाउनुहुन्छ र त्यसमा विवाद कतिको हुन्छ, कतिको यो होइन मेरो त ज्यादा थियो थोर भयो भन्ने त्यस्तो हुने त्यो विवादको मुद्दा, अनि निष्पक्ष मूल्याङ्कनको सवाल चाहिँ कतिको हुन्छ, ती दावा गर्न आएका मुद्दा कस्ता खाले हुन्छन्?
होइन। हामी कहाँ आउने जसो ऊ चाहिँ अब बिमितहरूले आफूलाई अब होइन, मेरो मूल्याङ्कन यति भएको थियो, यो मूल्याङ्कन अनुसार मैले चाहिँ यति रकम पाइनँ, त्यस्तै त्यस्तै किसिमका दाबीहरू आउँछन् होइन। जीवन बिमामा चाहिँ विशेष गरेर जीवन बिमाको चाहिँ यो मेडिकलहरूले भयो अनि फाइनेन्सियल सम्बन्धमा अलिकति त्यस्ता किसिमका आउँछन्। तर नन लाइफमा त के हुन्छ भने मूल्याङ्कन गर्दा जब सर्वेले मूल्याङ्कन गर्छ, मूल्याङ्कन गरिसकेपछि त्यो मूल्याङ्कन बराबर मलाई चित्त बुझेन। हामी कहाँ आउने दाबीहरू त्यस्तो धेरै पनि छैन। हामी कहाँ तपाईँलाई हुन्छ भने वर्षको 200 जति दाबीहरू हामी कहाँ आएर बसेका छन्, हामीले फर्चो पनि गर्दै गएका छौँ। हामी कहाँ अहिले करिब करिब 175वटा दाबीहरू चाहिँ बाँकी छन्। अरू बाँकी रहेको त अब बिमितले र बिमाको बिचमै बिमाकैमै फर्चोट गर्ने हो, उहाँहरू कहाँ कति कम्पाइल हुन्छ। मैले जनरल एभरेज हेर्दाखेरि चाहिँ 1500देखि लिएर 2200, 2500, 3000सम्मको दाबीहरू हामीले त्यहाँ हाम्रो उसमा देखिन्छ, हाम्रो तथ्याङ्कमा देखिन्छ। त्यही पनि हामीले बिमा कम्पनीहरूलाई के भनेको छ भने बिमा कम्पनीको दाबी सेक्सनलाई, दाबी सेक्सनका मान्छेको जुन एउटा सञ्चालकको उसमा उपसमिति बनाएर राख्नुभएको छ, त्यो उपसमितिका सञ्चालक नै त्यसको संयोजक हुनुहुन्छ, उहाँलाई नै बोलाएर र कार्यकारी विभागको कार्यकारीलाई समेत बोलाएर तपाईँहरूले दाबी फर्चो छिटो गर्नुहोस्, त को कोले अब जुन बिमितहरूले दाबी पाएको छैन भने तपाईँहरूले त्यो नपाएको दाबीलाई चाहिँ मुल्तवीमा राख्नुहोस् अथवा गोर्खा कुनै पत्रिकामा निकालेर छिटो गर्नु भने निर्देशन।
छिटो गर्नुहोस् भनेर निर्देशन दिनुभएको छ। दिप सर, राउत सरको कुरा सुन्नुभयो, यो भावनात्मक कुरा पनि रहेछ कि बिमा भनेको कुरा। मान्छेको क्षति हुन्छ, गाडी जल्छ या घर ढल्छ होइन, त्यो भावनात्मक रूपमा तपाईँहरू चाहिँ कति भावनात्मक बनिदिनुहुन्छ या उनीहरूका कुरा कति सुन्नुहुन्छ कि यो भएन त्यो भएन भन्ने कुरातिर या कानुनी झन्झटतिरै लाग्नुहुन्छ?
होइन होइन, हामी त मैले भनिहालेँ नि, आफूलाई अगाडि लिएर जाने एउटा प्रोफेसनली अगाडि बढ्ने हो भने हामी कहिलेकाहीँ त त्यो कर्पोरेट क्लाइन्टमा त उनीहरूकै डिपार्टमेन्ट जस्तो गरेर काम गरिदिनु पर्ने हुन्छ। हेर्नुहोस्, किनभने दाबी चाँडै तिर्यो भने व्यापार बढ्ने हो, कम्पिटिसन छ। अघि तपाईँले भन्नुभयो त्यति धेरै कम्पनी चाहिन्छ र भनेपछि कम्पिटिसनको ऊ त तपाईँले देखिसक्नुभयो, सबैजना सबको ढोकमा पुग्या हुन्छ हाम्रो जस्तो देशमा होइन। मुख्य समस्याको जड कहाँ हो होइन, बिमा नबुझेर गरियो भने समस्या सुरु हुन्छ कि। सबभन्दा इम्पोर्टेन्ट कुरो, म बिमा के गरिरहेको छु, कुन कुन सम्पत्ति गरिरहेको छु, किन गरिरहेको छु भन्ने कुरा। अघि मैले भने नि फोर्स्ड मार्केट, ब्याङ्कको आवश्यकता भयो बिमा गर्ने, नत्र नगर्ने कल्चर हुनु भएन कि। म जहिले पनि भन्छु कि बिमालाई औपचारिकता नबनाऊ, आवश्यकता बनाऊ भन्छु कि। आवश्यकता बनाउने हो भने त्यो बारेमा पढ्नु पऱ्यो, ज्ञान टाइम दिनु पऱ्यो कि। तपाईँ ब्याङ्कमा जानुहुन्छ, लोन लिनु पऱ्यो भने ब्याङ्कले जे पनि डकुमेन्ट ल्याएर तपाईँ दौडी दौडी डकुमेन्ट बनाउनु पुऱ्याउन पनि 7 दिन 10 दिन महिनौ दिन लगाएर पनि लोन लिनु पऱ्यो भने चाहिँ तपाईँ जानुहुन्छ होइन। बिमामा गर्नुपर्ने, ए मेरो त ब्याङ्कमा आजै चाहिसक्यो ल अहिले पोलिसी ल्याऊ भनेर लिने र त्यो डकुमेन्ट ल्याएर काचाकुचुक पार्ने, कसैले त मेरो पोलिसी पनि पाएन भनेर ब्याङ्कबाट लिएर त्यो प्र्याक्टिस छ कि। बिमालाई महत्त्व नै दिएन। म तपाईँलाई सोध्छु, तपाईँको घर छ, बिमा गर्नु भएको छ? छैन नि। त्यो नबुझेर त होइन होला, तपाईँले बिमा त बुझ्नु भएको छ। हाम्रो जस्तो देश जहाँ चाहिँ नि बाढी पहिरो होइन, भूकम्प लागिरहेको छ, आगो लाग्न सक्छ, चोरी हुनसक्छ, मेरो घर त बिमा गर्नुपर्छ भने तपाईँलाई भावनामा नआओला र? त्यसको अर्कै पाटो छ, त्यो आर्थिक पाटोसँग जोडिया पनि हुनसक्छ।
यहाँ मेरो काठमाडौँमा भएको घर चाहिँ गरेको छु, गाउँको चाहिँ गरेको छैन।
त्यो तपाईँले ब्याङ्क लोन लिनुभयो होला, त्यही भएर गर्नुभयो कि तपाईँले होइन औपचारिकता निभाउनु भयो, आवश्यकता ठान्नु भएन भन्छु क्या म। त्यसले गर्दाखेरि त्यो पाटो छ, सबभन्दा इम्पोर्टेन्ट पाटो बिमालाई आवश्यक औपचारिकता भन्छु म।
सहमत छु म फेरि,
एउटा इम्पोर्टेन्ट कुरो, बिमा गर्दा के के चाहिन्छ, यो किन माग्यो होइन। तपाईँले कुनै काम गर्दाखेरि मैले यो काम गर भनेर गर्नुहुन्छ भने तपाईँ सक्सेसफुल हुनुहुन्न, तर यो काम गर्दा म कहाँ कहाँ इम्प्याक्ट पर्छ मैले जानेर गरेँ भने तपाईँ सक्सेसफुल हुनुहुन्छ नि, तपाईँ तरक्की गर्नुहुन्छ। त्यस्तै बिमामा पनि त्यो एउटा चाहिँ नि समय दिएर बिमा गर्ने परिपाटी गऱ्यो भने बिमामा सबभन्दा समस्या कहाँ छ भने नि, कि त क्लाइन्टले जुन जोखिम रक्षावरण गरेको छ त्यो गरेको छैन, त्यताबाट लस दिएन भनेर मेरो बिमाले के पनि तिरेन भनेको छ एउटा। अर्को उसले दाबी गरे अनुसार आवश्यक क्षतिपूर्ति पाएको छैन कि। त्यो के हुनसक्छ भने कुनै सम्पत्तिको उनी नगरे हुनसक्छ, डिक्लेयरै नगरे हुनसक्छ, बिमामा समावेशै नगरे हुनसक्छ, अथवा 100 रुपियाँ पर्ने सामान उसले 10 रुपियाँ अथवा 20 रुपियाँ अथवा 50 रुपियाँमा गरे हुनसक्छ कि।
त्यस्तो पनि हुन्छ है।
अन्डर इन्सुरेन्स भनेकै त्यही हो। उहाँले हाम्रो सर्वेयर सङ्घको अध्यक्षज्यूले भन्नुभयो नि त निसाको, उहाँले त्यही भन्नुभयो। किनभने अल्टिमेटली तपाईँले तपाईँको 100 रुपियाँ तपाईँको आवश्यक आफ्नो निर्णय हो नि त, म स्वयं रिस्क लिउँ अथवा म चाहिँ नि मिटिगेट गरौँ, इन्सुरेन्स कम्पनीमा ट्रान्सफर गरौँ।
यो मलाई अलिक बुझाइदिनु त, अन्डर इन्सुरेन्समा चाहिँ 100 रुपियाँ पर्ने कलमलाई 100 रुपियाँमा मैले इन्सुरेन्स गर्न पनि पाएँ, 5 रुपियाँमा गर्न पनि पाएँ।
हजुर हजुर, बेसिकली एउटा सम्पत्तिको बिमा गर्दाखेरि होइन, बेसिस अफ भ्यालुएसन के भन्दाखेरि cost of replacement less depreciation. अघि उहाँले भन्नुभयो नि प्रफिट गर्न पाइँदैन, हामी डेप्रिसिएसन काट्छौँ। जुन चिज पाइँदैन त्यो बिमा गर्नु परेन, आवश्यक भएन। एउटा गाडी 100 रुपियाँ 1 लाख छ पर्छ भने अथवा कुनै सामान 1 लाख पर्छ भने तपाईँले 10% डेप्रिसिएसन काट्छ भने 90 रुपियाँमा बिमा गर्नु पर्यो होइन। एउटा चाहिँ नि नर्मल स्ट्यान्डर्ड पोलिसी त्यसरी हुन्छ।
यो एउटा नीति चाहिँ यही हो, नीतिकै रूपमा मान्दाखेरि।
त्यो नीति नै हो, cost of replacement less depreciation होइन। अर्को के हुन्छ भने डेप्रिसिएसन पनि म कभर गर्न, म रिइन्स्टेट गर्न चाहन्छु भन्ने हुन्छ भने रिइन्स्टेटमेन्ट पोलिसीमा जानुपर्छ। त्यो भनेको चाहिँ नि मार्केट प्राइसमै गएर बिमा गर्नुपर्ने हुन्छ होइन। त्यो अध्ययन गर्नु पऱ्यो। बाहिर बाहिर एउटा फ्याक्ट्रीको इन्सुरेन्स गर्नलाई 2 महिना 3 महिना मिहिनेत गरेर अनि इन्सुरेन्स गरेको हुन्छ क्या। हामी कहाँ होइन, आजै चाहियो, त्यो पनि 5-6 वटा कम्पनीसँग कम्पिटिसन गराएर गरेपछि बिमा लिन, अहिले तपाईँले भन्नुभयो 14वटा कम्पनी गएर बिमा लिन जान्छन्, अनि जसले सस्तो पार्छ डकुमेन्टेसन हेरिँदैन, अनि बिमा त भयो, अनि त्यहाँ इफ्स एन्ड बट्स क्लजेसहरू लगाइएको हुन्छ।
त्यसले गर्दाखेरि आजकल त प्राधिकरण यति
यस्तोमा चाहिँ फेरि अलिक रिस्क ज्यादा हुने रहेछ है, दौडधुपका साथ ज्यादा प्रतिस्पर्धात्मक हिसाबले त्यो गरियो भने चाहिँ
डेफिनेटली छुटपुट हुनसक्छ, छुटपुट हुन्छ, त्यो त डेफिनेटली हुन्छ, जे जुन बिजनेसमा नि हुन्छ नि, जुन क्षेत्रमा पनि हुन्छ।
यो समस्या चाहिँ यस्तैमा ज्यादा आउँछ।
त्यसले गर्दा बिमा गर्दाखेरि मैले अहिले भनिहालेँ,
त्यसो भए तपाईँ के सुझाउनुहुन्छ, के प्रिस्क्राइब गर्नुहुन्छ हाम्रा दर्शकलाई, कसो गर्ने त बेटर होला?
सिम्पल सिम्पल सिम्पल, मैले त्यही भने औपचारिकता नमानौँ, आवश्यकता गरेर गरौँ। मैले बिमा गर्ने कुरा प्रपरली बुझौँ, पहिला म के what I am covered for, what I am not covered for, त्यो जान्नु पर्यो। नपाउनेमा प्रिमियम थपेर गर्न सक्छ भने त्यहाँ पनि थप प्रिमियम लगाउँ, किनभने त्यो एउटा अहिले सबभन्दा राम्रो एउटा के छ भने बिमा प्राधिकरणले धेरै पोलिसीहरू उहाँहरूको पर्मिसन लिएर मात्रै गरिएको हुन्छ र बेसिकली यो 14वटा कम्पनीले जारी गर्ने एकै किसिमको वर्डिङ हुन्छ, एकै किसिमको कभर हुन्छ क्या, त्यहाँ आत्तिनु पर्ने कुनै हुनै हुँदैन कम्पनीले। त्यसपछि एउटा सेड्युल भन्ने हुन्छ जुन जहाँ चाहिँ नि आफ्नो नाम होइन, आफ्नो सम इन्स्योर्डहरू राखिएको हुन्छ, त्यो पढ्नु पर्यो, मैले उचित रकममा बिमा गरेको छ कि छैन। त्यसले गर्दाखेरि बिमा गर्दाखेरि त्यो एकदमै इम्पोर्टेन्ट छ। That is where
त्यो कुरा हरेक बिमा गर्ने मान्छेले त्यो कुरा ख्याल गर्नु पर्यो।
ख्याल गर्नु पर्यो है।
सस्तोमा यो काम चलाइहालौँ भन्नुभन्दा पनि त्यो कुरा चाहिँ ध्यान दिएरै गर्दा बेटर हुने रहेछ।
हुँदैन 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 हुँदैन। त्यही भएर जेनरली के हो त भन्दाखेरि इन्सुरेन्स कम्पनीको कोर्टमा बल फालिदिने हो क्या, ल मेरो यो सम्पत्ति हो, तिमी भ्यालुएसन गरौ र बिमा गरौ भन्ने किसिमले गरेपछि सबभन्दा इम्पोर्टेन्ट कुरो हामी टाइम दिँदैनौँ। अनि के हुन्छ त, एउटा सबभन्दा प्रोसेस के छ त बिमा गऱ्यो भने पहिला प्रस्ताव, कन्ट्र्याक्ट, उहाँ लिगल उसमा धेरै बुझ्नुहुन्छ, अफर एन्ड एक्सेप्टेन्सको कुरा हो। जब प्रपोजल फर्म भरिन्छ नि, प्रस्ताव भरिन्छ, त्यसपछि इन्सुरेन्स कम्पनीले त्यसलाई दर्तो दिने हो क्या। त्यो प्रस्ताव फारममा पुरा बुझ्नु पऱ्यो, मैले यो किन मागेको, के के डिटेलमा दिनु पऱ्यो, त्यो सबै भरिएर राइट वेबाट समय दिएर इन्सुरेन्स गऱ्यो भने उहाँहरूलाई पनि झन्झट छैन, हामीलाई पनि झन्झट छैन, इन्सुरेन्स कम्पनीले राम्रोसँग तिरेको छ। आज म भन्छु बाबा, नेपाल सरकारले जब जब इन्सुरेन्स इन्डस्ट्रीलाई यो यो गर भनियो, हेर्नुहोस् तपाईँको इन्सर्जेन्सीको टाइममा आकस्मिक बिमा कोष खडा गरियो, किन इन्टरनेसनल इन्सुरेन्सले टेररिजम कभर गर्दैन भन्यो, गरियो त। 5-5 करोड जब नेपाल सरकार र इन्सुरेन्स कम्पनीहरूले एउटा अक्षय कोष राखेर गरेको कम्पनी 250 करोडको कम्पनी भयो, आज नेपाल बिमा कम्पनी स्थापना भएको छ। तेस्रो पक्ष बिमा गर भन्नु हाम्रो काँधमा राख्यो, हामीले गऱ्यौँ, भयो त। आजको दिनमा बाटोमा कहीँ पनि त्यो ऊ छैन, मान्छेले क्षतिपूर्ति पाएको छन्।
सरसँग फेरि जोडिन्छु। वकिल साहब, यो आफ्नो बिमकहरू या बिमाधारी पोलिसीधारीहरू जसले बिमा गर्छन् तिनीहरूले आफ्नो अधिकारको कुरा होइन, अनि त्यसपछि आएर उनको दाबीका मामलामा उनीहरू चाहिँ नि आफ्नो अधिकारका बारेमा सचेत रहेको पाउनुहुन्छ। तपाईँलाई त्यस्ता कुनै प्रेरणादायी, तपाईँ कानुनको प्र्याक्टिसको सन्दर्भमा त्यस्ता प्रेरणादायी कुनै घटना तपाईँलाई याद छ?
सबभन्दा पहिलोमा चाहिँ अब यो दाबी सम्बन्धमा मैले भनिराख्नुपर्ने हुन्छ। कानुनी पाटो हेर्छु है मैले, केही पनि यसमा अरू हेर्ने। हाम्रो पहिलो अदालत भनेको बिमा प्राधिकरण छ। चित्त नबुझ्ने पक्षले होइन त्यहाँ जान सक्नुहुन्छ, त्यहाँबाट मजासँग फैसला भएर आउँछ, त्यसमा कुनै डाउट छैन। दोस्रो प्रेरणादायी स्टोरी भन्नुभयो, म आफै छु निर्जीवन बिमा, मेरो गाडी एक्सिडेन्ट भएको, अब मैले त्यति मर्मत गर्न होइन मेरो क्षमताले भनौँ अथवा तत्काल भएको पैसाले भ्याइँदैन थियो। मैले समयमा बिमा बुझेर गरेको थिएँ, त्यो गाडीको क्षति बापत मलाई पैसा आयो, गाडी बन्यो, म आनन्दसँग ढुक्कसँग गाडी चलाएर हिँडिरहेको छु। बिमा भनेको ढुक्क हुनु हो, आफू जुन लेभलमा छ त्यो लेभलबाट नखस्नु हो कि। अब रह्यो कानुनी झन्झटको कुरो गर्छौँ, झन्झट नभनौँ प्रक्रिया भनौँ कि, त्यसमा अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यसमा समय लाग्छ। र बुझाइमा, अब आम बुझाइमा चाहिँ यो के छ भन्दाखेरि मैले बाहिरबाट हेर्दा होइन इन्सुरेन्स पहिला म आफै पनि त्यो सेक्टरमा इन्भल्भ भएर काम नगर्दाखेरि मेरो बुझाइ र म यो बिमासँग प्रत्यक्ष जोडिँदाखेरि होइन धेरै केसेसहरूमा जोडिँदाखेरि मेरो बुझाइ नै आकाश जमिनको फरक छ भएको छ। म एउटा इक्जाम्पल यहाँलाई दिन्छु। मेरो एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो बिमा गराउनु भएको छ अलि धेरै पहिला नै, पनि नजिकको अभिकर्ता साथी हुनुहुँदो रहेछ। तपाईँ यति वर्षमा यति यति पैसा आउँछ, यस्तो हुन्छ, वर्षमा यति प्रिमियम जम्मा गर्दै जानु भन्नुभयो। उहाँले पछि 5-7 वर्ष पछाडि अब पहाडबाट आउनु भएको थियो, त्यो ड्राइभिङ गर्न जानु स्कुटर किन्नुभयो क्या। स्कुटर किन्न गएपछि त्यो थर्ड पार्टी हाम्रो तेस्रो पक्ष बिमा कम्पलसरी भइसक्यो थियो। उहाँले अब सबै नामसारी गर्ने बेलामा होइन अब उहाँले त्यो फाइनेन्स कम्पनीले उहाँलाई यो बिमा पनि गर्नुपर्छ भने बिमा गर्नुभएछ। दोस्रो वर्ष तिर्न जानुभएछ, पहिलो वर्ष त तिरेको थिएँ त मैले, त्यो पैसा खोइ भन्नुभयो। भनेको अर्थ उहाँले तिर्नुभएको निर्जीवन बिमाको जुन बिमा शुल्क छ त्यो एक वर्षलाई कभर गरियो। त्यो सर्टेन घटना होला, त्यो त कन्ट्र्याक्ट भनेको सामूहिक करार हो भन्छु कि, घटना घट्यो भने पाइने, नभए भने नपाइने हो। निर्जीवन बिमाको उद्देश्य त्यही हो। तर उहाँलाई यो थाहा रहेनछ कि जीवन बिमा र निर्जीवन बिमाको कन्सेप्ट, जबकि उहाँ युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। भनेपछि आम जनताले कसरी बुझुन् बिमाको बारेमा?
यो जरुरी छ क्या झकझक्याउन। राजु सरले अघि नै पनि भनिसक्नुभयो, यसमा सरकारको प्रमुख रोल हो। यहाँलाई हिजो अस्तिको म एउटा इन्सिडेन्ट सुनाइदिन्छु। सरकार संसदको एउटा समिति, लेखा समिति कि सायद के हो, बिमा प्राधिकरणलाई निर्देशन दिएको छ, यो बिमा सरेन्डर धेरै भयो, 25% काटेर सरको सबै पैसा फिर्ता गर्नु भनेर। 25% कमिसन अभिकर्तालाई दिएको हुन्छ, अरू इन्सेन्टिभका कुराहरू हुन्छ, अरू कति खर्चहरू गरेको हुन्छ, पहिलो वर्षको जुन बिमा शुल्क कलेक्सन गरिन्छन् 100% त्यसमा कुनै शङ्कै छैन।
हाम्रा नीति निर्माताले नै बुझेनन् बिमाको कुरा त।
बुझेनन् सबैले भन्दिनँ म, जुन लेभलमा बुझ्नुपर्ने थियो बिमालाई, जुन कन्सेप्ट भनौँ न, जुन दायरामा, जुन लेभलमा, जुन स्तरमा उठाइनु पर्थ्यो, बुझिनु पर्थ्यो, अध्ययन हुनु पर्थ्यो, त्यसमा डेफिनेटली कमी कमजोरी चाहिँ छ।
देव सर, यो अघि राजु सरसँग मैले सुरुमा कुरा उठाउँदै गर्दा राजु सरले उदाहरण पनि भन्नुभयो, थोरै जुन पर्सेन्टेजमा लाइफ कम्पनीहरूले चाहिँ नि कभरेज गरेका छन्, नन लाइफ अलिक कम छ भनेर उहाँ सुरुमा सिंहावलोकन गर्दै गर्दा के मार्केटको कमी हो या आर्थिक मन्दी हो या चाहिँ नि बजारको सङ्कुचन हो या कसरी किन यो चाहिँ नि यति थोरै पर्सेन्टलाई मात्रै नन लाइफ कम्पनीहरूले चाहिँ नि कभरेज गरिरहेछन्?
पर्सेन्टेज भनेको यस्तो हो, त्यो त जिडिपीमा कन्ट्रिब्युसन हो, कन्ट्रीको जिडिपीमा 3.25% हाम्रो कन्ट्रिब्युसन हो। पर्सेन्टेज हेर्ने भने मेरो कम्पनीले 3 लाखवटा पोलिसी इस्यु गर्छु वर्षको, पहिला 20वटा कम्पनी थियो, अहिले 15वटा 14वटा कम्पनी भने पनि झन्डै 30-40 लाख त पोलिसी गएकै छ भनेपछि त्यो फ्यामिलीमा गर्नु भने त धेरै राम्रो कन्ट्री पुगेको पनि छ होइन। तर मेन होइन यस्तो त्यसलाई बेसिकली एउटा परिवारमा पुगेपछि त पुग्यो नि।
त्यो हिसाबले निकाल्नु भएको छैन,
जस्तो घर बिमा गर्दाखेरि घरमा 5जना सदस्य हुन्छन्, एउटा घरको बिमा भएपछि त पुग्यो नि, तर होइन 5जना, त्यही भएर पपुलेसनसँग डेफिनेटली त्यसलाई रिलेट गर्न अलिकति सान्दर्भिक नहोला।
त्यो सबैको भयो त्यस हिसाबले त।
तर मोर इम्पोर्टेन्ट हामी बिमा गाउँ गाउँमा पुगेका छौँ कि छैन भन्ने कुरा हो। डेफिनेटली हो। आजभन्दा तपाईँले 10 वर्ष अथवा 15 वर्ष अगाडिको कुरा गर्नुभयो भने हामी जम्मा 10वटा सहरमा पुग्यौँ भने पुग्थ्यो कि हामी बिमा चाहिँ नि त्यो ठुलो कम्पनी भयो, हामी 10वटा सहरमा मार्केट क्याप्चर गरेर बसेका छौँ भन्ने हुन्थ्यो कि। आज मेरो कम्पनी 114वटा ब्रान्च हामी खोलिसकेका छौँ। यो आर्थिक वर्षभित्र हामी 120वटा ब्रान्च खोल्छौँ होइन, र नेपालको 77वटा जिल्लामा कभर गर्न खोजिरहेछौँ। तर बिमा हामी पनि एउटा कमर्सियल अर्गनाइजेसन हो, जहाँ आवश्यकता छ त्यहाँ गएको छौँ कि। तर जब नेपाल सरकार बिमा प्राधिकरण मार्फत जाऊ भनेको अवस्थामा हामी पुगेको छौँ। कृषि बिमा एउटा उदाहरण लिउँ न, 10 वर्ष अगाडि हामी कृषि बिमा के हो हामीलाई थाहा थिएन, हामी भाग्थ्यौँ, हामी के भन्थ्यौँ, हामीलाई लादिएको भन्थ्यौँ होइन। आज झन्डै 300 करोडको कृषि बिमाको मार्केट भइसकेको छ, व्यापार भइसक्यो भनेपछि 10 वर्ष त्यो 3 करोडबाट सुरु भयो पहिलो वर्ष, आज 300 करोड 10 वर्षमा बढेको छ क्या
300 करोडको व्यापार छ तपाईँको कम्पनीमा कि सबैको कम्पनी गरेर मार्केटको चाहिँ त मार्केट अझै बढ्छ कृषिमा त,
मार्केटको होइन। र त्यो बढ्न सक्छ, तर त्यो बढ्न सक्छ, तर नेपाल सरकारले पैसा अनुदान दिएको टाइममा दिँदैन। आज मेरो कम्पनीको वर्षको 50 करोड नेपाल सरकारबाट लिनुपर्ने छ, म किन जाउँ? मेरो बोर्डले नजाऊ भन्छ। त्यो लस मेकिङ पोर्टफोलियो, गाउँ गाउँमा जानुपर्छ, कस्ट इन्टेन्सिभ छ होइन, क्लेम तिर्ने बेलामा तुरुन्त तिरेको छौ तिमीले, तर सरकारले तिर्नुपर्ने पैसा तिर्दैन भने त्यो बिजनेस किन गर्छौ भन्छ कि। त्यो सिचुएसन छ। त्यो तपाईँहरूले खालि इन्सुरेन्स कम्पनीहरूलाई मात्रै हेरिराख्नु भएको छ, सरकारले किन गरेन? सरकारले आफ्नो दायित्वबाट अगाडि राम्रोसँग गरेको छ र छैन। म एउटा सानो इक्जाम्पल दिन्छु। आजभन्दा 12 वर्ष अगाडि मैले जुम्लामा शाखा खोलेँ, हेर्नुहोस्। किन भन्दाखेरि एउटा दुर्गम बिमा कस्तो हुँदो रहेछ, दुर्गम ब्रान्च कस्तो हुँदो रहेछ खोल्नु भनेर अनुभव मेरो बोर्डले नगर भनेको थियो, मैले होइन मलाई अनुभव गर्नु छ, किनभने भोलि त व्यापार त त्यही जाने हो नि भनेर मैले सुरु गरेँ। त्यसको 2 वर्षपछि कृषि बिमा आयो। 2 वर्ष त मैले त खासै बिमा गर्न सकिनँ। त्यसपछि सक्षम युके एडबाट एउटा प्रोजेक्ट गर्नु भनेपछि गरौँ नि त भनेर त्यो एरियामा के छ त कृषिमा भन्दाखेरि स्याउ, त्यो एरियाको हामीले पहिलेदेखि सुने होइन, जुम्ला, कालीकोट, मुगु र डोल्पामा मैले स्याउ बिमा सुरु गरेँ मौसमी सूचकाङ्कको आधारमा, नेपालमा पहिलोपटक है। पहिलो साल 2 लाखको प्रिमियम, पोहोर साल मैले 17 करोड गरेँ 6 वर्षमा। यसपालि म झन्डै 30 करोडको हाराहारीमा बिमा गर्छु हेर्नुहोस्। तर त्यो किन बढ्यो त भन्दाखेरि त्यहाँ मैले दाबी तिरेको छु कि अघि राजु सरले भन्नुभयो नि विश्वासको वातावरण।
गजब गर्नुभएको छ राजु सर। यो सङ्कुचन या आर्थिक मन्दी या के कारणले हो, पर्फर्मेन्समा कमजोरी या के हो, के कारणले हो? अघि सरले त त्यो रेसियो ठ्याक्कै छुट्याउन त सकिँदैन भनेर भन्नुभयो।
र अर्को पनि सरले के भन्नुभयो भने सरकारले वातावरण बनाइदियो भने या सरकारले पैसा तिर्दियो भने हामी धेरै कभर गर्न सक्छौँ। यदि सरकारले नै पैसा हाम्रो दिँदैन, दिनुपर्ने पैसा दिँदैन भने हामी कसरी धेरैलाई सेवा दिन सक्छौँ त भन्ने एङ्गलबाट सरले कुरा गर्नुभयो। यसको चाहिँ सरबाट उत्तर खोज्दा के उत्तर पाउँछौँ हामीले?
वास्तवमा अहिलेको यो हुन त यो बिमाको जुन ग्रोथको कुरा गर्नुभएको छ तपाईँले, जुन अलिकति आर्थिक यो शिथिलताको, म त सङ्कुचन नै भन्दिनँ, शिथिलताको कारणले गर्दाखेरि अलिकति यो बजारलाई पनि, बिमा उद्योगलाई पनि केही न केही अलिकति यो परेको छ होइन। जस्तो यो पहिले कोरोनाको कारणले गर्दाखेरि अलिकति केही शिथिलता आएको थियो भने अहिले आर्थिक शिथिलताको कारणले गर्दाखेरि बजारलाई केही असर त परेको छ। तर पनि हाम्रो बजार त्यो डाटा हेर्दाखेरि क्रमशः अलिअलि माथि आर्थिक उसले गर्दा माथि उठेकै देखिन्छ। तर पनि अहिले तपाईँले जुन कुरा भन्नुभएको छ, अब यो ग्रामीण क्षेत्रहरूमा यसलाई लिँदाखेरि सबैले जनसङ्ख्याको दायरामा लिँदाखेरि त्योसँग निर्जीवन बिमालाई अलिकति हेर्नलाई अलिकति अप्ठ्यारो पनि पर्छ, जनसङ्ख्याको हिसाबबाट आउनलाई अलिकति अप्ठ्यारो पनि पर्छ। मैले अहिले भनेको छु जिडिपीमा अहिले योगदान दिने हो। जिडिपीमा यसले हाम्रो दक्षिण एसियामा सबभन्दा राम्रो ठाउँमा छौँ हामी। हाम्रो अनुसरण यही टेरिफेरीका देशहरूले पनि गरेका छन्, नगरेका होइन। हामी राम्रै ठाउँमा छौँ, बिमाको नराम्रो ठाउँमा छैन, हामी राम्रै ठाउँ। तर यसलाई बढावा दिनलाई अहिले मैले आएँ, यी सबै कुराहरूलाई विश्वास जित्नुपर्छ। विश्वास जितेपछि हाम्रा बिमा कम्पनीले विश्वास नजिते पनि होइन, दाबी पनि तिरेका छन्। अहिले दिप सरले भन्नुभयो भूकम्प आएको बेला हामीले 100% दाबी तिरेका छौँ भन्नुभएको छ, तिरेका छन्, नतिरेको होइन, दाबी तिरेका छन्। तर यहाँ के छ भने केही बिमितहरू म तपाईँलाई भन्दिनँ, तल्लो तहका बिमितहरूले पाउनु पर्ने जुन जानुपर्ने सरकारले दिनुपर्ने अनुदानहरू समयमा नआएर त्यो केही दाबीहरू रोकिएका, त्यस्तो सानातिना दाबीहरूलाई त्यसै भएर बिमा ऐनको 79लाई हामीले मैले अहिले भने हामी साना दाबीहरूतिर पनि धेरै फोकस गरेका छौँ कि त्यो बिमा कम्पनीहरूले त्यस्ता दाबीहरू तिर्दिएको खण्डमा त भोलिका दिनहरूमा त होइन, कुनै मैले होइन कुनै मार्केटिङमा जानै पर्दैन, उनीहरू बजार व्यवस्थापन गर्न जानै पर्दैन, सुनिश्चित ग्राहकै उहाँहरूको दैलो ढकढकाउन आउँछन् कि। त्यस्तोतिर चाहिँ बिमा कम्पनीले त्यतिर नै ध्यान जानु पऱ्यो। र मुख्य कुरो गरेर सरकार, ऐन सरकारको कुराहरू पनि आएको छ, सरकारले यसलाई बिमालाई पनि आफ्नो उसमा राख्नु पऱ्यो। सरकारले त्यसको केही भाग केही अंश प्राधिकरणले पनि लिएला, प्राधिकरणले पनि गर्नु पर्ला, नगर्ने होइन, प्राधिकरणले पनि यसलाई कसरी यसलाई सचेतना लान सकिन्छ, कहाँ कुन ठाउँमा गएर यसलाई बढावा दिन सकिन्छ, त्योतिर पनि प्राधिकरणले हेर्नु पर्यो। नयाँ नयाँ बिमा हाम्रा बिमा कम्पनीले नयाँ नयाँ रिसर्च अनुसन्धान गर्नु पऱ्यो कि अबको बजारलाई कस्तो किसिमको बिमा लेखहरू चाहिन्छ, कहाँ जान सकिन्छ होइन, कहाँ अब भौगोलिक हिसाब किताब जान सकिन्छ कि होइन, यी कुराहरूलाई पनि हाम्रो बिमा कम्पनीले हेरेर आफ्ना प्रादेशिक कार्यालयहरूलाई त्यही अनुसारले भौगोलिक हिसाब किताबले त्यहाँ अध्ययन अनुसन्धान पनि गराउनु पर्छ। यसलाई चाहिँ अलिकति बृहत रूपमा बिमा कम्पनी, स्वयं प्राधिकरण र यसमा रहेका सरकारवालाहरू पनि राखेर यसलाई चाहिँ विस्तृत रूपमा अगाडि लान सकेर जनचेतना कामनाहरू र सरकार स्वयंलाई पनि बेला बेलामा घचघचाएर त्यसलाई पनि अगाडि लान सक्यो भने बिमाको चाहिँ यो अलिकति दायरा चाहिँ फराकिलो हुन्छ, अवश्य हुन्छ यो अवश्य, किनभने यसले गति लिन्छ र गति पनि लिएको पनि छ, लिन लिन्छ र भोलिका दिनहरूमा यो उद्योग सुनिश्चित पनि छ।
ढकाल सर, यो तपाईँलाई चाहिँ मूल्याङ्कन गर्दाखेरि ज्यादा मूल्याङ्कन गरिदिनु पर्यो भनेर कहिलेकाहीँ धम्कीहरू आउने, यति गरिनुहोस् भने ठिक हुन्न भनेर भन्ने त्यस्ता घटना चाहिँ तपाईँको जीवनमा भोग्नु भएको छैन?
हजुर, बहुत भेटेको, थुप्रो भेटेको छु। कस्तो राम्रो प्रश्न गरिदिनु भयो, हाम्रो मर्ममा हात हालिदिनु भयो, धन्यवाद। धेरै नै भोगिएको छ।
एक दुईवटा घटना सेयर गर्न मिल्छ हाम्रा दर्शकहरूलाई?
स्योर, किनभनेदेखि अब आउने भावीलाई पनि काम लाग्ने भयो, हिजोको ओभरलुक गरेको म्यानेजमेन्टलाई पनि काम लाग्ने भयो, होइन? यो कस्तो भनेदेखि मार्केटिङ गर्ने मान्छे घरमा बसेर मार्केटिङ गर्छ, प्रष्ट कुरो। इन्सुरेन्स कम्पनी आफ्नो शाखाहरू खोलेको छ, बसेको छ, उसको आफ्नो लोकालिटी भयो त्यो सबै। हामी के हुन्छौँ त भनेदेखि हामी परदेश जान्छौँ, दूर दराज जान्छौँ हामी, त्यहाँ न हामीले कसैलाई चिन्छौँ न कसैलाई चिनिया हुन्छ। त्यहाँ गएर हामीले एभिडेन्सहरू क्याप्चर गर्छौँ। जुन बेला हामीलाई अप्ठ्यारो पर्दैन त्यो बेलामा हामीलाई राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ इन्स्योररले। त्यसपछि जब के भने हामी हाम्रो टाउन अफिसमा आउँछौँ र काम गर्छौँ, त्यो बेलामा लिने र दिने कुराहरू हुन्छ। मतलब तपाईँ इन्स्योर्ड हुनुभयो, तपाईँले माग्ने, तपाईँले लिने, म के भने मूल्याङ्कनकर्ता, मैले रिकमेन्डेसन गर्ने र इन्सुरेन्स कम्पनीले दिने। हामी त कस्तो भनेदेखि तपाईँको राजाको सम्पत्ति जाने, एउटा मैले पुरानो उखान हालेँ यहाँ, भँडारेको कपाल दुख्ने भनेको थियो। हामी चाहिँ भँडारे हो कि अब त्यो हामीलाई कहाँ पर्छ त भने अनुगमनले हामीलाई हेरिराखेको हुन्छ, किनभने हामी नियममा छौँ, त्यो नियमभन्दा बाहिर जान मिल्दैन। बढी दियो भने पनि भोलि इन्सुरेन्स कम्पनीले यसले बढी दियो भनेर भन्यो भने उहाँले हामीलाई तिराउनुहुन्छ, अहिलेको नियममा त्यो प्रावधान आएको छ। कम दियो भनेदेखि इन्स्योर्ड पीडितले के भनेदेखि म पीडित भयो भनेर दिँदाखेरि पनि हामीलाई पर्न सक्छ। अहिलेको अवस्था यस्तो छ। त्यसले गर्दा हामी एकदम सिधाले जजै गर्नुपर्ने हुन्छ त्यो ठिकमा। अब म अझ अगाडि जान्छु। मैले पौडेलजीकै शब्द लिएँ, मैले तपाईँले आफ्नो घर ब्याङ्किङ गर्नुभयो, यहाँ अहिले दिप सरले पनि भन्नुभएको थियो, ब्याङ्क गर्दाखेरि तपाईँको ड्यु एमाउन्ट मात्रै गर्नुभयो, टोटल एमाउन्ट त तपाईँले गर्नु भएन, ब्याङ्कले त्यो मात्रै गर्यो। म हरेक बिमितहरूलाई, हरेक इन्स्योररलाई एउटा रिक्वेस्ट के गर्छु भने आफ्नो प्रपर्टी फुल इन्स्योर गर्नुहोस्। अनि इन्सुरेन्स कम्पनीसँग पनि मेरो दुई हात जोडेर अनुरोध छ कि प्रपोजल फर्म एक्सेप्ट गर्दाखेरि सम इन्स्योर्ड भ्यालु पुरा हुनु पर्यो, किनभने इन्स्योरलाई त थाहा हुँदैन नि। आज मसँग 40,000 रुपियाँ छ, 40,000 जति भ्याउँछ त्यो मात्रै गर्दैन, बाँकी रहेको देखा देखा भन्छ, भोलि उसको टोटल लस भयो भने बिचरा मऱ्यो। अहिले भर्खर दिप सरले पनि त्यसलाई के भनेदेखि भनिसक्नु भएको छ, राजु सरले पनि त्यसमा केही गर्न सक्नुहुन्न, राजु सर भने इडीले केही गर्न सक्नुहुन्न उहाँहरूले। त्यसले गर्दा बिमितले आफूले इन्भेस्ट गर्ने जुन चाहिँ हो त्यो चाहिँ फुल भ्यालुमा गरौँ, किनभने दुःख पर्दाखेरिको साथी हो बिमा, सुख पर्दा त चाहिँदै चाहिँदैन बिमा। र अर्को कुरो के त भन्दाखेरि पिस इन माइन्ड हो, आनन्दले सुत्ने, जहाँसुकै बस्न पाइयो, कुनै आपत भएन। एउटा राज्यले गर्नुपर्ने के हो त भनेदेखि मलाई लाग्छ 72को भूकम्प एउटा, 80को भूकम्प अहिले, जनता त दुइटै जनता हो नि, सार्वभौम दुइटै हुन्। यहाँ काठमाडौँमा पर्न गएको र पेरिफेरीमा भएको भूकम्पमा जति के भनेदेखि क्लेम सेटलमेन्ट भयो, फास्ट क्लेम सेटलमेन्ट, त्यसमा प्रतिकार कम परेको होला भने अहिले जाजरकोटमा हेर्नुहोस् त बिचल्ली, किन त भन्दाखेरि त्यो एवेर नभएको हो। यसमा ब्याङ्कले पनि म के भनेदेखि अनुरोध गर्न चाहन्छु, ब्याङ्करहरूले पनि जुन चाहिँ इन्भेस्ट गर्नुहुन्छ, जुन चाहिँ लोन दिनुहुन्छ, कृपया तपाईँको इन्स्योर्ड हो, उहाँको एकाउन्ट होल्डर हो, उहाँहरूलाई प्रोटेक्ट गर्ने काम उहाँको हो।
वकिल साहब, देशको निर्जीव बिमाको क्षेत्रमा एउटा हेल्दी इकोसिस्टम हुनका लागि वास्तवमा अझ के के प्रयासहरू हुनु आवश्यक देख्नुहुन्छ तपाईँ?
अब लगभग लगभग सबै कुरा हामी प्यानलिस्टहरूबाट आइ नै सकेको छ। यो एउटा पक्षको मात्रै पनि भूमिका भएन, सचेतनाको कुरो छ होइन, बिमा बुझ्नुपर्ने कुरो छ, अर्को नियमनकारी भूमिका निकायको पनि छ। म राजु सरको कुरामा जोड्छु। यो कोभिड अगाडि र पछाडिको सिनारीमा मैले अलिकति तितो सत्य बोल्नै पर्ने हुन्छ। अहिले पनि हाम्रा धेरै साथीहरू जो युनिभर्सिटीमा पढाउनुहुन्छ, यार कोभिडको बिमा गरेको थियौँ पैसै आएन भन्छन् क्या, उसलाई बिमालाई नै नकारात्मक रूपले लिइदिने। बिमा प्राधिकरणको एउटा सानो भन्छु, अब यो सैद्धान्तिक त्रुटि नै हो, महामारी कोरोनाको बिमा, कोरोना बिमा नन लाइफै हो, किन भन्दाखेरि त्यो सर्टेन अवधिमा लागेन, नलागेको भए त्यो पैसा त ल्याप्स भएर जान्थ्यो होइन, त्यो बिचमा लागेको धेरै क्लेमहरू आएन।
यो कोभिड बिमा भनेको नन लाइफ बिमै हो नि, कोरोना बिमा पनि नन लाइफ बिमा हो नि।
यो चाहिँ भन्छु अब कता कता भनौँ न, त्यतिखेर अलिकति भावनामा बगियो या के भयो त्यो पार्ट छोडिदिउँ, तर त्यसले के गर्यो भने एक किसिमको जनतालाई चाहिँ अलिकति यो बिमाको बारेमा चाहिँ पोजिटिभ हुनलाई हुन्थ्यो होला अलि चाँडै नै, अलिकति त्यसले अलिक समय लिने भयो कि अब त्यो बुझाउनु पर्ने हुन्छ हामीले, त्यो अवेरनेसको कुरो भयो। दोस्रो अघि मैले भने तेस्रो सरकारको कुरो, नियमनकारी के अरे नियम बनाउने ठाउँमा बस्नेहरूले नै बुझ्नु भएको छैन रियलमा बिमा के हो भन्ने कुरो। अहिले म तपाईँलाई एउटा ठ्याक्कै कुरो जोडिदिएँ, वार्षिक आम्दानीको लगभग 40,000सम्म तपाईँले बिमा गर्नुभयो भने त्यो कर छुट हुन्छ कि। हामीले प्राधिकरण मार्फत पनि कतिचोटि सरकारको यो कानमा यो आवाज पुर्याउँछ, कम्तीमा 1 लाख गरिदिनुहोस्, मानौँ वर्षमा 10 लाख कसैले कमाउँछ कोही कर्मचारीले, 1 लाख बराबरको बिमा गरिदिन्छ होइन, हुन्छ भने त्यसमा कर लाग्दैन भन्यो भने धेरैभन्दा धेरै त्यो पोलिसीभित्र आउँथ्यो कि। यो जम्मा 40,000 मात्रै थियो, पहिला 10 थियो, 25 हुँदै अहिले 40 आएको छ, हुन त भएको छ। अब सरकार पनि नियमनकारी निकायले पनि अब यो कुरो कस्तो छ भने कानुनको कुरा आउँदाखेरि कानुनमा व्यवस्थाको कुरा गरिन्छ, व्यवस्था राखिन्छ कि बुद्धि विवेक राखिँदैन। बुद्धि विवेक भनेको त्यो पालनकर्तामा र पालना गराउनेमा हुनु पर्यो होइन, कानुन पालना गराउँदा अक्षरशः गराउनु पर्यो, जे लेखेको छ त्यसभन्दा दायाँ बायाँ गर्नु भएन। भनेपछि नियमनकारी पनि सशक्त नियमनकारी भएर आउँछ होइन। हुन त अहिले ऐनले बनाएकै पनि छ, जनतामा पनि बिस्तारै सुसूचित हुन्छ। यो ओभर the night awareness आउने चिज हुँदै होइन होइन। म आफै पनि धेरै यो दुर्गम भेगहरूमा पनि गएको छु, आउँदाखेरि हामीले साह्रै त्यो चेतनाको स्तर चाहिँ कमै पाउँछौँ। अघि हाम्रो ढकाल सरले पनि भनिहाल्नुभयो काठमाडौँको कन्डिसन र जाजरकोटको कन्डिसन, धेरै कुराहरू छ यसमा। प्राधिकरणले पनि अहिले सचेतना अभियान फैलाएको फैलाइ छ, मलाई लाग्छ आगामी दिनमा यो अहिले जति पनि हामी डिस्कसन गऱ्यौँ, जति पनि कम्प्लिकेसनका कुराहरू आए, यी बिस्तारै मत्थर भएर जान्छन् र एउटा बिमा व्यवसाय चाहिँ हेल्दी र यो एउटा जीवनको आवश्यकता है, औपचारिकता होइन। सरले भन्नुभएको छ, सरको शब्द सापटीले आवश्यकता हो है भन्ने जब बुझाइ आम मानिसमा हुन्छ, मलाई लाग्छ बिमाको त्यो दिन भविष्य चाहिँ उज्जवल हुनेछ र हामी नेपालीको लागि त्यो गर्व गर्न लायक विषय हुनेछ।
यही सवाल मैले दिप सरलाई गरेँ भने।
बिमाको दायरा बढाउने कुरामा हो भने बेसिकली अलिकति सरकारको रोल इम्पोर्टेन्ट छ। जसरी मैले अहिले कृषि बिमाको कुरा गरेँ नि, अब कतिवटा कृषि बिमामा फेरि अनुदान दिइराख्नुपर्ने आवश्यकता छैन कि, त्यो स्टडी गर्नु पर्यो। जस्तो केराको खेतीमा मैले सरस्वती भन्ने हो भने मैले 6 वर्षको पिरियडमा 12 करोड प्रिमियम लिएँ होला, मैले 32 करोड क्लेम दिइरहेको छु कि है। अब तिनीहरूले बिमाको बुझिसक्यो भने उनीहरूलाई अनुदान दिनु जरुरी छैन कि, त्यो कमर्सियली भाइबल भइसक्नुपर्ने हो र त्यहाँबाट झिक्नु पऱ्यो, त्यो पैसा अन्त लगाउनु पऱ्यो। सिमिलरली गाईहरू फार्महरू इन्डिभिजुअल कमर्सियल फार्महरूमा नगए हुन्छ होइन। मैले स्याउको कुरा गरेँ, स्याउको मान्छे अब मलाई अनुदान चाहिँदैन, म यो त आवश्यकता रहेछ म गर्छु भन्ने भइसक्यो होइन। त्यो ठाउँमा जानुभयो भने अहिले फुजी ब्रान्डको नयाँ नयाँ किसिमको स्याउहरू बिस्तारै मान्छेहरूले खेती गर्न थालिसकेका छन् भनेपछि किन त्यो रिस्क त मिटिगेट हुन्छ नि त, बिमा त हुँदो रहेछ भन्ने कुरा भएपछि।
राजु सर, अन्तिममा हामी जाँदा जाँदै बिमा प्राधिकरणले आम बिमाकहरूलाई के एसुरेन्स गराउँछ?
वास्तवमा भन्यो भने अर्काको जोखिम वहन गर्ने संस्था होइन बिमा भनेको, अरूको जोखिम पनि वहन गर्ने संस्था, ऊ आफ्नो जोखिम कहाँ छ उसले पनि उनीहरूले पनि हेर्नु पऱ्यो र जनतालाई चाहिँ विश्वास दिनु पऱ्यो क्या। विश्वास दिनलाई चाहिँ जनतालाई विश्वास दिने सिलसिलामा उसले बिमा कम्पनीहरूले छिटोभन्दा छिटो, हामीले त भनिरहेको छिटोभन्दा छिटो आफ्नो दाई फर्चोटलाई बढावा दिनु पऱ्यो, बाई फर्चोटलाई छिटोभन्दा छिटो उनीहरूको त्यो सर्वसुलभ रूपमा उनीहरूको घर दैलोमा पुर्याउने गरेर, त्यस कसरी लान सकिन्छ। अहिलेको त जमाना त तपाईँको होइन अब प्रविधि मैत्री छ, त्यो प्रविधि मैत्रीलाई प्रयोग गरेर हुन्छ कि के गरेर हुन्छ, जनतालाई विश्वास जितेर जनताले पाउनुपर्ने सुविधालाई उनीहरूको घर दैलोमा सहज रूपमा पुर्याउन सकिएको खण्डमा चाहिँ बिमाहरूलाई चाहिँ हामीले यही नै भनिरहेछौँ र बिमालाई हामीले निर्देशन पनि यही नै दिइरहेछौँ। त्यसरी अगाडि बढ्छ, नत्र तपाईँहरूको विश्वास, तपाईँहरूलाई बिमा गर्नलाई चाहिँ विश्वासमा तपाईँहरूले जित्न सक्नु भएन भने भोलिका दिनहरूमा यसमा पनि खाला आउँछ। तर प्राधिकरणले त्यसैको लागि प्राधिकरण अगाडि बढिरहेको छ।
जनताको लगानीको सुनिश्चितता हुने ग्यारेन्टी गर्नु छ प्राधिकरणले?
त्यसैको लागि त एउटा प्रमुख काम त प्राधिकरणको यो पनि हो नि, ग्यारेन्टी त हुन्छ नि, त्यो ग्यारेन्टी गर्न नि पर्छ, हामीलाई ऐनले दिएको पनि छ त्यो।
त्यो ग्यारेन्टी गर्छ नि, ढुक्कसँग मान्छेले बिमा गर्दा हुन्छ,
म त के भन्छु भने बिमा गर ढुक्क बन, ढुक्क बन।
बिमा गर ढुक्क बन। आदरणीय दर्शक, राजु सरले भन्नुभयो बिमा गर ढुक्क बन। यो भोलिको लागि हो, आफ्नो सम्पत्तिको सुरक्षाका लागि हो, आउने पिँढीका लागि पनि हो। यस अर्थमा बिमा आम जनताले बुझ्नु जरुरी छ, बिमा साक्षरताको जरुरी पनि छ। यस अर्थमा आज हामीले यो कार्यक्रम निर्माण गऱ्यौँ। यो कार्यक्रममा आफ्ना धारणा राखिदिनु हुने चारैजना प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू सबैलाई धन्यवाद। वास्तवमा निर्जीवन बिमा भनेको आर्थिक कारोबार मात्र होइन, यो चुनौतीपूर्ण समयमा सुरक्षा र समर्थनको प्रतिज्ञा हो। यही मान्यतामा नेपालको निर्जीवन बिमा क्षेत्र रहन सकोस्। सत्य खोजीको हाम्रो यात्रा अर्को हप्ता पनि जारी रहनेछ। नमस्कार।
LIC Nepal presents.
सदगमय।